हुने क्रम जारी छ। आज पनि एकजना यहाँ बहिनी कसरी थाहा भयो, यहाँ एउटा म्युजिक भिडियोको लागि उहाँ आउनुभएको छ। उहाँको नाम अब कसरी आयो, यस विषयमा म छोटो छोटो कुराकानी गर्नेतिर म जाँदैछु। ज्वजलपा बहिनी।
ज्वजलपा, नमस्ते।
अनि आज हाम्रो अफिस लुभुसम्म तपाईँ आउनुभयो, पहिला तपाईँको परिचय पाउन।
हजुर, मेरो नाम चाहिँ सियोन श्रेष्ठ हो। म चाहिँ 18 वर्षको भएँ।
हजुर।
अनि म चाहिँ धापा हाइटबाट आएको।
धापाखेल।
हजुर, धापाखेल।
अनि तपाईँ अब हाम्रो यहाँ लुभुमा आउनुभयो जुन यो म्युजिक भिडियोको लागि भनेर, अब नेपाल भाषाको गीतमा तपाईँको चाहिँ इन्ट्रेस्ट भएर आउनुभयो, तपाईँ कसरी यहाँ आइपुग्नु भयो एक्चुली त्यो विषयमा भन्नुहोस् न।
हजुर। ए, मलाई चाहिँ मेरो बुवा हुनुहुन्छ देवेन्द्र बा, अनि उहाँले चाहिँ यता यस्तो अर्को म्युजिक भिडियो पनि हुँदैछ अनि यसो ट्राई गर न भनेर कन्ट्याक्ट गर भन्नुभएको भएर चाहिँ अनि म चाहिँ आएको।
ए, अनि अब तपाईँ यहाँ आउनुभयो, अब खास चाहिँ यो नेपाल भाषाको गीतमा यहाँ आउनुभन्दा अगाडि कुनै अरू गीतमा काम गर्नुभएको छ कि?
अरूमा गरेको छैन, अब गर्ने भनेको थियो त्यो पनि अब अलिक।
भनेपछि यहाँ अहिले अब तपाईँ चाहिँ हाम्रो यो जुन नेपाल भाषाको गीतमा काम गर्नुभयो भने यो फर्स्ट होइन, कुनैमा पनि काम गर्नुभएको छैन।
हजुर, अब छैन।
अनि यो डान्स सम्बन्धी कतिको सिकिरहेछ नि डान्सहरू?
डान्स त आउँछ, सिक्यो भने पनि झनै राम्ररी आउँछ।
ए, अब हाम्रो सिक्ने भन्दाखेरि पनि अब डाइरेक्टर त हाम्रो भइहाल्छ, कोरियोग्राफर हुन्छ, उसले जस्तो गर्यो त्यस्तो भन्यो भने चाहिँ गर्न सक्नुहुन्छ।
हजुर। हजुर, सक्छ।
अनि घरमा माहौल कस्तो छ नि? मम्मी ड्याडीहरूको स्वीकृति तपाईँ यहाँ लिएर आउनुभयो कि आफ्नै मर्जीमा आउनुभयो कि कसरी?
ए, यस्तो हो, मेरो चाहिँ पहिल्यैदेखिकै यस्तै फिल्डमा इन्ट्रेस्ट थियो, म सानै हुँदाखेरिदेखि नै। अनि मामु पापाले पनि त्यही नै भन्नुहुन्छ, आफूलाई जे मन लाग्छ त्यही गर न त भनेर भन्नुहुन्छ। ठिक छ, मामुहरूले पनि एक्सेप्ट गर्नुहुन्छ म आयो भनेर।
ए, घरमा त्यस्तो कुनै चाहिँ मतलब त्यस्तो चाहिँ छैन, अप्ठ्यारो चाहिँ छैन।
छैन।
घरमा फ्यामिली कति छ?
मेरो घरमा चारजना हुनुहुन्छ, मामु पापा अनि म र अनि दिदी हुनुहुन्छ, मेरो ठुलो दिदी।
ए, दिदी पनि यही क्षेत्रमा काम गर्नुहुन्छ कि?
दिदी त उसको अहिले स्टडिजले गरेर नै भ्याउँदैन, भर्खर ब्याचलर सकाएर बस्यो। अब उसको पनि के भन्छ इच्छा छ भए चाहिँ ऊ पनि गर्छ होला।
ए, उहाँ पनि गर्नुहुन्छ।
हजुर।
अनि अब तपाईँ यहाँ अब त्यहाँदेखि यहाँसम्म आउनुभयो हाम्रो अफिससम्म होइन, तपाईँ यो एउटा दुइटा म्युजिक भिडियो अब एउटा रहरको लागि मात्रै गर्नु खोज्नुभयो हो कि अब काम अब लामो समयसम्मै एउटा आफ्नो नाम राख्ने उद्देश्यमा तपाईँ गर्ने विचार छ कि कसरी छ?
हजुर, लङ टर्मसम्मै हो। अब मेरो भर्खर स्टार्टिङ हो नि त यो, अब स्टार्टिङबाटै त अनि म अब ठुलो पछि पनि राम्रो हुँदै जान्छ होला नि त अब।
अब यो अब अहिलेको यो गीतमा अब बहिनी चाहिँ अब धेरै उमेर छैन, अब यो गीतमा हामीले चाहिँ त्यस्तो ठुलो चाहिँ अब धेरै मेन रोल मेजर रोल होइन, अब लगभग सहायक रोल हो यसमा होइन।
हजुर।
सहायक रोलमा पनि तपाईँ चाहिँ जे होस् चाहिँ मन्जुर छ होइन।
हजुर।
अब ल ठिक छ ल, अब हाम्रो चाहिँ अब यो दुई चार दिनमै सुटिङ हुने हामीले पक्का भइसक्यो। अब तपाईँको काम राम्रो होस् होइन। अब अभिनयमा हाम्रो अब यो जुन प्रडक्सनबाट तपाईँलाई धेरै शुभकामना छ होइन। हस् है।
Thank you. नमस्ते।